मासु होइन नि गदिलो होइन नि, हामीले खाने भनेको खसी।
हो र।
बिहान पनि बेलुका पनि बाटो हिँड्दा।
मासु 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 नै मासु।
So welcome back to my new vlog guys, it's me Prakash. So हामी चाहिँ बस चढिसकेपछि भित्र चाहिँ क्यामेरा देखाउनु हुँदैन, एकदम प्राइभेसीलाई चाहिँ एकदम ख्याल गर्छ कोरियनहरूले। अनि मैले क्यामेरा बन्द गरेको थिएँ। अनि फाइनली हामी चाहिँ यो साथी बस्ने ठाउँमा आइसकेको छ। बिल्डिङ मेरो पछाडि देख्नुभएको छ, कति फ्लोरको छ मलाई पनि थाहा छैन, तर मेरो साथी बस्ने चाहिँ 9th फ्लोरमा हो रे। उनीहरूको चाहिँ नाइट ड्युटी हुन्छ, डे काम गर्दैन उसले, नाइट काम गर्छ। नाइट काम भनेपछि बिहान राति 8 बजीदेखि बिहान 8 बजीसम्म काम गर्दो रहेछ। स्यालेरी पनि यस्तो मिठो पाउँदो रहेछ कि उसले चाहिँ लगभग 4 लाख नेपाली जति, 4 लाख 4.5 लाख जति कमाउँछ अरे, त्यही भन्थ्यो। बसाइ कस्तो छ आउनुहोस् हेरौँ है।
I got no reason to be sad. My mood swings come in with every emotion that I have. But you don't.
Okay guys, so कस्तो छ भने मैले अस्ति भनेको थिएँ नि तपाईँहरूलाई, यो जहिले पनि जुत्ता चप्पल राख्ने बाहिरै हुन्छ कि यिनीहरूको, जहाँ पनि यस्तै हुन्छ कि नेपालमा त्यो सिस्टम बाहिर राख्छ क्या। अनि यतातिर यो तातो हिटर अन अफ गर्ने रहेछ भुइँ तताउनको लागि। अनि म देखाउँछु नआत्तिनु होला, मेरो साथीको अपार्ट कस्तो छ। यहाँ मान्छे छन्, यो नाइट ड्युटी गरेर आएर काम सुत्नु भएको, यता पनि नाइट ड्युटी गरेर आएर सुत्नु भएको छ। भित्र खोल्ने कुरा भएन। यहाँ पनि रहेछ, यहाँ के खोलेर रहेछ नि, ए यता स्टोर रुम रहेछ। त्यसपछि यहाँनिर बाथरुम छ। अनि यता खाना हाम्रो सुरज ब्रदरले किचनमा यसो हात चलाएको मात्रै होला। अनि त्यसपछि यहाँ चाहिँ खाना बन्दै रहेछ। त्यसपछि ओभरअलमा ए
म खाना बनाइरहेको के गरेर?
हाम्रो साथी कफी खाइरहेछन्। अनि सबभन्दा खतरा कुरा मलाई के लाग्यो भने, सबैभन्दा खतरा कुरा के लाग्यो भने कि पानी खाने के यति सानो छ होइन, यति सानो छ, यसमा चाहिँ तातो चिसो पानीको व्यवस्था रहेछ कि यसमा चाहिँ, जस्तै कफीहरू यताउता सबैको अवस्था रहेछ, उ रहेछ कि यहाँ चाहिँ सबै सिस्टम खतरा सिस्टम रहेछ।
म रुममै हो, खाना बनाइरहेको छु।
यो हुन पर्दो रहेछ क्या,
के छ खबर? सन्चै हुनुहुन्छ?
यो हुन पर्दो रहेछ। त्यसपछि ओभरअलमा ओके, सो कस्तो हुन्छ भने बाहिरपट्टि सेम सिस्टम हो कि, जुनसुकै उसमा अपार्टमा गए पनि सेम।
कस्तो मिला?
तर यहाँ चाहिँ साथीहरूले फेरि ओहो, साथीहरूले चाहिँ गर्नु गरेछन्, के गरेछन् भन्दाखेरि नेपालीहरूको पारा मजाहरू यस्तो फालेर रहेछन्। यहाँ कपडै कपडा, यो बिहारीहरू बसे जस्तो वासिङ मेसिन दुईवटा रहेछ, कपडा होइन कपडा। आमामामा, केटाहरू त जहाँ गए नि आफ्नो पारा त बिर्सिन्नन्, यस्तो फोहोर गराएर बसेका रहेछन् सरसफाइ नगरेर। त्यसपछि बाहिरको अवस्था के छ हेरौँ त। बाहिर चाहिँ कति दामी चट्ट होइन। कोरियामा आइसकेपछि लगभग 95% साथीहरू चाहिँ यस्तैमा बस्छन्। र यो ठाउँमा बसेको पैसा कति काट्दो रहेछ म सोध्छु, एकैछिन पर्खनु है, सोध्छु है साथीलाई। खराल, यो ठाउँमा बसेको पैसा कति काट्छ महिनाको भन त?
यसको धेरै काट्दा नि 1.5 लाख जति एकजनालाई,
एकजनाको 1.5 लाख काट्छ। 1.5 लाख भने 15,000 नेपाली, 15,000 नेपाली काट्यो भने यस्तो ल
15,000 नेपाली। तर फुल सेटिस्फाई छौँ हामी। यो के हुँदो रहेछ भने हामीलाई यहाँ कोरियामा छौँ, काम गरेको फिल हुँदैन क्या।
हो, मलाई नि आज आएको घर आए जस्तो भएको थियो कि।
मतलब यहाँ आइसकेपछि अब त्यो नेक्स्ट लेभलको भाइ छ क्या, हुन्छ नि।
हो, ओभरअलमा चाहिँ उहाँबाट कम्पनी छोडेर आइसकेपछि चाहिँ तिमीलाई पछुतो भएछ कि खुसी भएछ कि के भएछ भन त?
म खासमा पछुतो त म केही कुरामा पनि गर्दिनँ होइन।
भन्नाले आफूले डिसिसन ल्यायो भने स्ट्रङ डिसिसन हो।
मैले डिसिसन लिएर होइन, मलाई घाटा छ भने पनि म चाहिँ नेभर इभर म भनौँ न ए यार मैले गलत गरेँ लाग्दैन क्या। किन भन्दा जुन टाइममा मलाई राइट लागेर डिसिजन लिएँ नि त होइन, त्यति बेला म सही थिएँ।
होइन, मलाई फिल भएको थियो, म त्यसमा रमाएको थिएँ, म त्यसमा खुसी थिएँ, त्यही भएर चाहिँ त्यो डिसिजन लिएँ होइन। अहिले नहोला तर त्यो बेला त मैले मोमेन्ट इन्जोय गरेको थिएँ, खुसी भएको थिएँ होइन। भनेपछि म किन दुःखी हुने त भन्ने जस्तो लाग्छ।
ओ एकदम अलिकति खतरा
म केही कुरा यो कुरामा त म त झन् कम्पनी छोडाइको कुरामा त म कति पनि पछुतो छैन,
केटो चाहिँ स्ट्रङ मान्छे रहेछ यार। केटो त स्ट्रङ रहेछ के हो।
साँच्चै भनेको। म रिग्रेट गर्ने मान्छे होइन।
कामको बारेमा यसो भनिदिउँ न त, कामको बारेमा भनिदिउँ न ल।
अनि काम त ए भगवान् के गर्ने होला, म त आधी आधी घन्टा डेढ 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 घन्टामा आधी आधी घन्टा रेस्ट टाइम हो क्या,
हो र।
प्रेसर जिरो के मेरो चाहिँ के फेरि होइन, प्रेसर जिरो बुझेनौ, छँदै छैन क्या, बिग्रिन्छ छैन, भत्किन्छ छैन, गरौँ छैन, साह्रो छैन, तातो छैन होइन।
गर्मी पनि केही पनि छैन।
के त्यो कम्पनी देखेनौ तिमीले?
हाम्रो त आमा फुच्याङ्नी कराएर मेरो त दिमाग खराब गर्छ यार, पुरा कपाल फुलाइदिएको तिनीहरूले हो नि त। अनि अझ त तिमी गरी त कम त गाह्रो भइरहेछ।
अब यस्तो हो, अहिले ठिक छ, राम्रो छ, भोलिको दिनमा फेरि पत्तुरै कम्पनीमा पुगेछ भने पनि त्यसलाई पनि इन्जोय गर्ने हो फेरि, बुझेनौ
ए हो, सिक्न पर्दो रहेछ, यति सिक्नलाई यति बोल्नलाई कम्पनी छोड्न पर्दो रहेछ फेरि।
होइन। अब त्यो त्यहाँ गएर पनि इन्जोय गर्ने हो फेरि, अब यदि कम्पनीमै बसेछ भने पनि त्यो मोमेन्टलाई नै इन्जोय गर्ने हो फेरि, बुझेनौ।
मेरो साथी यसले करोड खान्छ, यो मेरो साथीले करोड खान्छ।
चाहिँ
अब यो मेरो साथीको रुम हेर्न देखाउँछु है म तपाईँहरूलाई। म फेरि अलि कम्पनी यो धेरै बोल्यो, यो धेरै बोल्यो।
यो पनि धेरै बोल्यो भने।
अब यो साथीको चाहिँ कम रुम देखाउँछु म कस्तो रहेछ। यहाँ चाहिँ दुईजना साथीहरू बसेका छन्, दुईजना। हामी आएर चाहिँ गन्जागोल बनाइदिएछ कि रुम चाहिँ पुरै यस्तो हाल्छ, यता यस्तो गर्दैछ। नेपाली हामी रहौँला कहाँ, नेपाली नरह्यो भनेर बनाएर रहेछ। अनि बुक पनि पढ्दो रहेछ। आमामामा, बुद्धि सागरको एक्लो भन्ने बुक पढेको होइन। ए हामीले कपडा फालिदिएको पुरै, हाम्रै कपडा हुनु कि यो चाहिँ। अनि त्यसपछि यता एउटा कम्प्युटर दुईवटा दुईवटा सेटअप गरेको रहेछ। त्यो टिस्यु पेपर पनि मैले फालिदिएको, मेरो यहीँ सबै हाम्रै छन्। यो फेरि हामी जाने बेला मिलाएर जाने होइन, हामी यसै छोडिदिने हौँ, हाम्रो कपडा हाल्छौँ आफै मिलाउँछ, टेन्सन छैन कि त्यो कुरा चाहिँ। सो ओभरअलमा यही हो गाइस, कोरियामा चाहिँ इपिएस भाषा पास गरेर आउँछ नि साथीहरू, यसरी यतिको रुम भयो भने चाहिँ बबाल। यता चाहिँ एकजना यहाँ सुत्छ, यहाँ एकजना, यहाँ को सुत्छ मलाई पनि थाहा भएन। हामी चाहिँ तिनजना एक ठाउँमा सुत्या हो, चारजना भनौँ नि, सँगै हो क्या, खुट्टा भुकाएर सुतिरहेको। ओभरअलमा यही हो होइन। टी सर्ट चेन्ज गर्छु गाइस होइन, त्यसपछि खानासाना खाइन्छ, अनि त्यसपछि अरू नेक्स्ट कार्यक्रम। ए नाचौँ न यहाँ कोही।